सबैलाई नमस्कार। हामीले हिजो मात्रै हेऱ्यौँ कि नर्थ बेङ्गलमा युटी सम्भव छ कि छैन भन्ने कुरो, किनभने धेरै हामीले युटीको कुरा सुनिरहेका छौँ र आज हामीले चाहिँ स्टेटको बारेमा सुन्नेछौँ, राज्यको बारेमा। धेरै समयदेखिको हामीले राइट टु सेल्फ गभर्नेन्स, जसलाई right to self determination within Indian Union पनि भनिन्छ, एउटा स्टेट, त्यसको बारेमा हामीले सङ्घर्ष गरिरहेका छौँ। विभिन्न आन्दोलनहरू भयो र त्यो आन्दोलनको फलाफल त्यस्तो असल रिजल्ट आउनु सकेन। तर आज हामी हेरौँ कि किन हाम्रो आन्दोलनहरू फेल भए अनि किन चाहिँ आजको दिनमा हामीले राज्य पाउन सकिरहेका छैनौँ। आज यस कुरालाई हामी हेर्नेछौँ। र स्टेट भन्ने तपाईँलाई याद भयो है, इन्डियामा 28वटा स्टेट छ अनि आठवटा चाहिँ तपाईँको युनियन टेरिटोरी छ। र अब यहाँ हामीले बुझ्नु पऱ्यो कि आज दिनमा यो पर्सपेक्टिभमा कि दार्जिलिङ डिस्ट्रिक्ट मैले भन्दैछु as a partially excluded area, absorbed area अनि यो रिक्विजिसन ल्यान्ड भएको कारणले गर्दा चाहिँ स्टेट बन्नलाई क्वालिफाई छ कि छैन। अब यो स्टेट बन्नलाई क्वालिफाई छ कि छैन भन्ने चाहिँ कुन चाहिँ दस्तावेजले भन्छ भन्दा चाहिँ यो संविधानले नै भन्छ क्या। संविधानमा यसलाई कसरी राखेको छ, यसको ट्रिटमेन्ट के चाहिँ हो र संविधानको ग्यारेन्टी अनुसार चाहिँ यो स्टेट हुन सक्छ सक्दैन, आज हामी यसलाई अलिकति के गर्छौँ, खोदाल्ने काम गर्छौँ। यो सबै कुरोहरू सरल भाषामा म तपाईँहरूलाई ल्याइरहेको छु कि यो चाहिँ इन्टेलेक्चुअल नेताहरूले मात्रै बुझ्ने होइन। प्रायः जस्तोले भन्छ होइन यो नेताहरूले बुझ्नुपर्छ भन्ने कुरो। आज नेताले मात्र होइन, तर आज हरेक जनताले यो बुझ्नुपर्छ र यो सबै संवैधानिक कुरोहरूलाई चाहिँ सरल ल्याएर, सरल बनाएर यसलाई ब्रेकडाउन गर्दै गर्दै सबैले बुझोस् भन्ने हेतुले चाहिँ यहाँ तपाईँहरू माझमा ल्याएको छु र तपाईँहरू सबैले यो भिडियोहरूलाई बुझ्न सक्नुहुन्छ। यो भाषामा मैले बनाएको छु। हामीले यो सब कुरो बुझ्नुभन्दा अगाडि चाहिँ इन्डियाको बारेमा केही कुरो बुझ्नुपर्छ। जब चाहिँ ब्रिटिसहरू इन्डियामा आउनु अगाडि चाहिँ उनीहरूले विभिन्न जग्गामा है गइरहेको थिए अनि तपाईँहरूलाई थाहा छ ब्रिटिसको कथाहरू। र यो एउटा स्पाइसेस, मसलाको कुरो छ क्या। उनीहरू मिडल इस्टमा गएको थियो र मिडल इस्टमा धेरै उनीहरूले स्पाइसेस, मसलाको व्यापार गर्यो। तर त्यहाँनिर अलिकति अरबहरू चाहिँ अलिक स्मार्ट भएको कारणले गर्दाखेरि, या अब उनीहरू स्मार्ट मात्र होइन अलिक कन्जर्भेटिभ भएको कारणले गर्दा चाहिँ त्यो मार्केट खोज्नुलाई चाहिँ फेरि उनीहरू कहाँ आयो, यसो आउँदै आउँदै चाहिँ यहाँनिर इन्डियामा आयो। अन्त धेरै धेरै अगाडि पनि जब बेबिलोन भन्ने सभ्यताहरू थिए, त्यही समयहरूमा पनि धेरैवटा जहाजहरू चाहिँ यता वेस्टर्न घाटपट्टि चाहिँ के गरेछ, आएको हामीले पाउँछौँ। जसमा कालिकटमा, त्यहाँनिर जोर्डनबाट भयो, सिरियाबाट भयो, इराकहरूबाट मान्छेहरू त्यहाँ आएको छ। र यसरी यो इन्डियाको पुरानो जग्गाहरूमा अब सेम हो त्यो उयो के अरे भन्छ भूमि चाहिँ सेम हो। र त्यो समयहरूमा विभिन्न जग्गाहरूबाट यस्तो मान्छे, विदेशी मान्छेहरू पनि त्यहाँ आएको छ अनि यो सिभिलाइजेसनसँग के गरेछ भने लिएर उनीहरू इन्टरेक्ट गरेको छ। हामी केही सभ्यताको केही कुरोहरू हामी त्यहाँ पाउँछौँ। र हामी त्यहाँ जानु अगाडि चाहिँ हामी यो कुरोलाई हामी किन हेर्दैछौँ भन्दा चाहिँ इन्डिया भन्ने कुरो चाहिँ कसरी आयो भन्दा चाहिँ इन्डिया चाहिँ एउटा जियोग्राफिकल वर्ड हो। त्यस समय अब सम्झ्यो हामी त्यो कालमा नजाउँ र ब्रिटिस जब आयो, ब्रिटिस आएपछि लिएर उनीहरूले बिस्तारै आफ्नो तम्बुलाई चाहिँ के गर्दै गयो, तान्दै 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 गएर प्रायः जस्तो त्यसलाई टाइममा मुगल भयो, अरू थुप्रो अब राजाहरू, राजा रजौटाहरू थियो, उनीहरू सबैलाई जितेर या उनीहरूलाई आफ्नो कन्फिडेन्समा लिएर उनीहरू अघि बढ्दै बढ्दै यसरी त्यहाँ गए। र जब चाहिँ ब्रिटिसले इन्डिपेन्डेन्स दियो इन्डियालाई, त्यति बेला टाइममा चाहिँ 565वटा प्रिन्सली स्टेटहरू थियो। त्योहरू चाहिँ सबै कुरो राजाहरूले चलाएर, सानो सानो राजाहरूले चलाइरहेको थियो, जमिनदारले चलाएको थियो, नवाबले चलाइरहेको थियो, त्यो ट्राइबल एरियाजहरू थियो। अनि त्यो सबै कुरोलाई चाहिँ उनीहरूले के गर्यो, त्यहाँनिर स्ट्रिमलाइन गर्दै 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 ल्याएको थियो। किनभने 200 वर्ष चाहिँ उनीहरू भारतमा बसेर भारतमा बस्दाखेरि लिएर चाहिँ उनीहरूले आफ्नो कानुनहरू लगाए। तर त्यहाँ कतिवटा जग्गाहरू पनि थियो जहाँनिर उनीहरूले आफ्नो कानुन लगाउन चाहेन, किनभने लिएर त्यो जग्गाहरूलाई उनीहरूले अलग्गै राख्यो, त्यो ट्राइबल एरियाजहरूलाई। त्यो कथा त्यहाँ अर्कै छ। र यो 565वटा जुन चाहिँ प्रिन्सली स्टेटहरूलाई चाहिँ उनीहरूले के दिएको, इन्डिपेन्डेन्स त्यहाँ दिएको हो। र 200 वर्ष अगाडि उनीहरू आउँदाखेरि चाहिँ उनीहरूले देखे कि इन्डिया चाहिँ अब विभिन्न ल्याङ्ग्वेजहरूमा डिभाइड भइरहेको, सानो सानो प्रिन्स स्टेटहरूमा भइरहेको, उनीहरूको कल्चर अलग्गै, एथनिसिटी अलग्गै, उनीहरूको अब त्यो के भन्छ खानपानदेखि हरेक कुरो अलग्गै। र यहाँनिर कतिजनाले भन्छ यहाँनिर ब्रिटिस आएर चाहिँ यहाँनिर लुट गरेर गयो, लुट मात्रै ल्याउँछ, जसको चाहिँ एउटा रेपरेसन दिनुपर्छ भन्ने कुरो गर्छ। त्यो एउटा जग्गामा ठिकै छ, तर अर्को प्रकारले हेर्नु भने लिएर चाहिँ यदि ब्रिटिस इन्डियामा नआएको भए चाहिँ आज इन्डिया चाहिँ अर्को अफ्रिका हुन्थ्यो क्या। धेरैवटा त्यहाँ सानो सानो नेसन्सहरू जोहरू न अब जातपात मिल्छ, न भाषा मिल्छ, न कल्चर मिल्छ हो, एका दोस्रोसित त्यो झगडा गरिरहेको, नमिलिरहेको, त्यो प्रकारको एउटा सिनारी पनि हुन्छ। र ब्रिटिस आएपछि लिएर चाहिँ हामीले एउटा भन्नुपर्ने कुरो के छ भने उनीहरूले इन्डियाको म्याप चाहिँ यो है भनेर बनाएर चाहिँ दियो क्या। साथमा चाहिँ उनीहरूले जुन चाहिँ एउटा कानुनहरू दिएको छ, त्यो कानुनले गर्दा नै आज दिनमा विभिन्न स्टेटहरू बन्ने, युनियन टेरिटोरीहरू बनिएको छन्। र यहाँनिर अघि मैले ट्राइबल कुरो गर्दै थिएँ र ट्राइबल कुरो गर्दाखेरि ट्राइबल बसोबासो गर्ने कुरोहरूमा चाहिँ प्रायः जस्तो इन्डियामा चाहिँ 28वटा चाहिँ पार्सली एक्सक्लुडेड एरिया अनि आठवटा चाहिँ एक्सक्लुडेड एरियाहरू थिए। र यो सँगसँगै यहाँ धेरैवटा ट्रिटी अनि अग्रिमेन्टहरू पनि छ, जसमा चाहिँ एउटा कुनै ल्यान्डहरू त्यहाँतिर बाँधिएर त्यहाँ बसेको छ। यो अरू कुरोलाई चाहिँ अलिकति बुझ्नुको लागि मात्रै हामी हिस्टोरिकल ब्याकग्राउन्ड त्यहाँ हेरेको हो। र यो चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्टको बारेमा हामी हेर्नेछौँ। र दार्जिलिङ डिस्ट्रिक्ट जो चाहिँ 1866मा त्यो एउटा के भयो, फर्म भयो as a separate administrative unit। यो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कालिम्पोङ अनि दार्जिलिङलाई मिलाएर चाहिँ त्यहाँनिर के गरेको छ, दार्जिलिङ डिस्ट्रिक्ट फर्म भएको छ। अब यो दार्जिलिङ डिस्ट्रिक्ट लिएर 1866मा जो चाहिँ लस्ट टेरिटोरिज अफ सिक्किम, सिक्किम त्यति बेला चाहिँ अलिक विकेस्ट कन्ट्री थियो, विकेस्ट किङडम थियो। त्यही कारणले गर्दा चाहिँ वरिपरिको अलिक पावरफुल किङडमहरूले चाहिँ उनीहरू वेस्ट र इस्टबाट जहिले पनि युद्ध गर्ने गर्थ्यो, उनीहरूलाई सताउने गर्थ्यो या अब उनीहरूलाई कुनै कुरो कम्पल्सनमा पार्ने गर्थ्यो क्या। अनि युद्ध गर्दाखेरि उनीहरू हार्थ्यो अनि हार्दाखेरि लिएर चाहिँ उनीहरूको जमिनहरू त्यहाँनिर दुईपट्टिबाट हडपेको थियो। तर सिक्किमसित पनि यो नेसन्सहरूले कहिले पनि के गरेन, त्यहाँ सन्धिहरू कुनै पनि ट्रिटीहरू गरेन। ट्रिटी सन्धिहरू जब चाहिँ ब्रिटिस पिक्चरमा आएपछि मात्र यो सन्धि अनि ट्रिटी अग्रिमेन्टहरू भन्ने कुरो चाहिँ त्यहाँ सुरु भएको, जो चाहिँ अहिले डकुमेन्ट्सहरूमा चलाउँदाखेरि चाहिँ भिटो भएर जान्छ। यो दुइटा जुन चाहिँ लस्ट टेरिटोरिज छ, यो नेसन्सहरू लगेको, अरूले किङडमले लगेको, यसलाई मिलाएर चाहिँ के बनाएको, दार्जिलिङ डिस्ट्रिक्ट बनाएको। अब यहाँबाट हामी बुझ्नुपर्छ है। अब जब हामीले राइट टु सेल्फ गभर्नेन्सलाई सोच्छौँ भनेर 1866देखिको यता हेर्दै आउँदाखेरि लिएर चाहिँ जब दार्जिलिङ डिस्ट्रिक्टले त्यस ताकदेखि लिएर के गर्यो, एउटा जर्नीलाई सुरु गर्यो। जर्नीलाई सुरु गर्दै चाहिँ यहाँनिर कन्स्टिट्युसन रिफर्म्सहरू हुँदैछ, त्यहाँ आउँदैछ, रेगुलेटेड एरिया हुँदैछ, सेड्युल डिस्ट्रिक्ट हुँदैछ, त्यहाँनिर ब्याकवर्ड ट्र्याक हुँदैछ, फेरि एक्सक्लुडेड हुँदैछ, पार्सली एक्सक्लुडेड एरिया, यो हुँदै हुँदै आउँदैछ। र आउँदाखेरि लिएर चाहिँ यसमा के पनि अर्को आउँदैछ भन्दा चाहिँ यसको सालाना कम्पन्सेसन चाहिँ ब्रिटिस इन्डियाले पनि ट्रिटी टर्मको आधारमा चाहिँ सिक्किमलाई दिइरहेको छ। यता यो कन्स्टिट्युसनल रिफर्मेसन पनि त्यहाँनिर भइरहेको छ। यतापट्टि के गर्दैछ, सिड गरेको ल्यान्ड हो भनेर यसलाई के हुँदैछ, यहाँ यो पैसा पनि यहाँ दिँदैछ। र आउँदै गर्दाखेरि जब इन्डिया इन्डिपेन्डेन्स हुन्छ, त्यस पछाडि 1949मा 2 वर्ष पछाडि नै, संविधान लागु भन्दा 1 वर्ष अगाडि एउटा The Requisition Land Apportionment of Compensation Act 1949 भन्छ। त्यस तहत चाहिँ दार्जिलिङलाई फेरि इन्डिपेन्डेन्ट इन्डियाले रिक्विजिसन ल्यान्ड भनेर कुबुल गरेर त्यो एक्टमा राखेर चाहिँ सिक्किमलाई चाहिँ यो एक्टको आधारमा चाहिँ पैसा रुपियाँ दिन फेरि सुरु गर्यो। अगाडि चाहिँ ट्रिटी टर्ममा थियो, अब चाहिँ ट्रिटी टर्मलाई पनि उनीहरूले के गर्यो, रेटिफाई गरेर चाहिँ त्यहाँ के अरे एक्ट बनाएको छ, त्यहाँ कानुन बनाएको छ। त्यो कानुन अनुसारले अब यहाँबाट दिनु सुरु गर्यो, जो चाहिँ 1975 जब चाहिँ सिक्किम एउटा नेसनबाट, एउटा किङडमबाट चाहिँ one of the states of India हुँदाखेरि र त्यति बेलासम्म चाहिँ के गरेको छ, पैसा दिइरहेको छ। यो पैसा 1975सम्म दियो, किनभने त्यस पछाडि दिनु परेन, किनभने सिक्किम एउटा किङडमै के भयो, यहाँ स्टेट भएर आयो, त्यति बेला चाहिँ त्यो दिनु बन्द गर्यो। र 1975मा चाहिँ 36 एमेन्डमेन्ट अनुसार सिक्किमलाई चाहिँ one of the states of India भनेर त्यहाँ राख्यो अन्डर आर्टिकल 371F special प्रोभिजनमा। सिक्किमले चाहिँ ट्रिटी टर्म्समा चाहिँ अलमोस्ट 104 इयर्स, त्यहाँनिर भन्दाखेरि 100 वर्षभन्दा बेसी चाहिँ उनीहरूले दार्जिलिङ डिस्ट्रिक्टको के खाएको छ, कम्पन्सेसन सालाना खाएको छ under treaty terms as well as under the Requisition Act। त्योबाट चाहिँ के गरेको छ उनीहरूले, त्यसको तिरो त्यहाँ खाएको छ। भनेको मतलब चाहिँ ब्रिटिसले पनि हामीले यो सेनेटोरियमको हिसाबले हामीले चलाएका हौँ भनेर चाहिँ उनीहरूले के दियो, पैसा रुपियाँ दिइरह्यो। पछाडि गएर चाहिँ इन्डिपेन्डेन्ट इन्डियाले पनि त्यसलाई रिक्विजिसन ल्यान्ड हो, यो अधियाको जमिन हो भनेर चाहिँ उनीहरूले के गर्यो, त्यसलाई डिफाइन गरिवरी त्यस अनुसारले त्यो तिरो सिक्किमलाई दिन थाल्यो। यो कुरा हामीले बुझ्नुपर्छ, किन 100 वर्षभन्दा बेसी चाहिँ सिक्किमले पाएको हो। जबसम्म सिक्किम one of the states of India भएन, तबसम्म उसले त्यो तिरो पाइरह्यो, कम्पन्सेसन पाइरह्यो। हामीले याद गर्नुपर्छ यहाँनिर। आज हामीले याद गर्नुपर्ने चाहिँ यो कुरो चाहिँ हो, कालिम्पोङ र दार्जिलिङको तिरो चाहिँ सिक्किमले पाएको हो र भुटानले पाउने जुन तिरो छ, त्यसलाई चाहिँ हामी रेभेन्यू लस इन वार भन्छ। त्यो चाहिँ भुटानले पाएको, जो चाहिँ 18 डुवर्सको लागि हो, जो चाहिँ आफ्टर डुवर वार, ट्रिटी अफ सिन्चोलाबाट चाहिँ उनीहरूले के पाउनु थाल्यो, डुवर्सको भूभागको लागि, 18 डुवर्सको भूभागको लागि चाहिँ उनीहरूले रेभेन्यू लस इन वार पाउनु थाल्यो। तर यतापट्टि हामी जब हेर्छौँ भनेर चाहिँ सिक्किमको चाहिँ के छ भने यो अनुमति अनुसारै लिएको हो भनेर चाहिँ रिक्विजिसन ल्यान्ड बनायो ट्रिटी टर्म्समा। अनुमतिद्वारा नै यहाँ कम्पन्सेसन पेड गर्दैछ, जमिन चलाउँदैछ, कम्पन्सेसन पे गर्दैछ। उतापट्टि चाहिँ के हुँदैछ, त्यो वार गर्यो, वारमा रेभेन्यू लस भयो, त्यो अनुसारले चाहिँ के गर्दैछ, रेभेन्यू लस इन वार दिँदैछ। यो दुई प्रकारको तिरो छ र रेभेन्यू लस इन वार चाहिँ कालिम्पोङ दार्जिलिङको क्षेत्रमा आउँदैन। यहाँ चाहिँ के हुन्छ, रिक्विजिसन ल्यान्डमा कम्पन्सेसन मात्रै आउँछ। दुईवटा अलग अलग खालके तिरो त्यहाँ दिइरहेको छ। रिक्विजिसन ल्यान्ड घरिघरि भनिरहेको छु, रिक्विजिसन ल्यान्ड चाहिँ जबसम्म एउटा पार्टीकोमा बस्छ भने लिएर त्यो पार्टीले चाहिँ त्यसलाई अब डेभलप गर्छ कि के गर्छ, कसो गर्छ, उसले आफ्नो हिसाबले काम गरिरहेको हुन्छ। तर अन्तमा चाहिँ त्यसले कप खानु चाहिँ पाउँदैन, जसले रिक्विजिसनमा लिएको छ, अधियाँमा बारी लिएको जस्तै उनीहरूले लास्टमा गएर त्यो फर्काउनै पर्छ है। रिक्विजिसन ल्यान्ड भनेपछि लिएर चाहिँ उसको मालिक चाहिँ अर्कै हुनुपर्छ। र यही सन्दर्भमा हेर्नु हो भने लिएर चाहिँ दार्जिलिङले यदि यसको कन्स्टिट्युसनल ड्यू पाउनुपर्छ भने लिएर as a partially excluded area, backward tract, absorbed area and requisition ल्यान्डको हिसाबले उसले पाउनुपर्छ भने लिएर चाहिँ उसले चाहिँ आफ्नै पेरेन्ट कन्ट्री या पेरेन्ट स्टेटमा पाउनुपर्छ। त्यो चाहिँ State of Sikkim under Article 371F, 371F under नै के गर्नुपर्छ अझ दार्जिलिङ डिस्ट्रिक्टले आफ्नो अधिकार पाउनुपर्छ। यो चाहिँ क्लियर राख्नुपर्छ, पेरेन्ट स्टेटमा के चल्दैछ। र त्यही कारणले गर्दा आजको दिनमा स्टेटहुड, स्टेट पाउनुलाई कुन आर्टिकलले गर्छ भन्दाखेरि आर्टिकल 3ले गर्छ, होइन? यो कुरो याद गर्नु पऱ्यो। आर्टिकल 3ले चाहिँ नयाँ स्टेट बनाउँछ, होइन? कसरी बनाउँछ त्यो आर्टिकल 3 डिस्कस गर्दा हामी बताउँला। तर आजको दिनमा चाहिँ रिक्विजिसन ल्यान्डमा चाहिँ आर्टिकल 3 डाइरेक्टली खेल्नु सक्दैन, किन त्यो अधियाँको ल्यान्ड हो नि त। अलग्गै बसेको त्यो एउटा आफै नै माई पार्सियली एक्सक्लुडेड एरिया, होइन, एब्जर्ब एरिया आफैमा बसेको भए ठिकै थियो, तर यसमा चाहिँ एलिमेन्ट एउटा के आयो, रिक्विजिसन ल्यान्ड। र त्यसैले गर्दाखेरि लिएर चाहिँ यसले अधिकार चाहिँ आर्टिकल 3ले अहिलेको सन्दर्भमा चाहिँ पाउँदैन, जबसम्म यो आर्टिकल 371F भित्र यो पस्दैन। त्यो चाहिँ इम्पोर्टेन्ट कुरो छ। त्यो आर्टिकल 371F भित्र पस्दाखेरि मात्रै त्यसले के पाउँछ, त्यसको अधिकार पाउँछ। त्यति बेला मात्रै त्यो आर्टिकल 3 के हुन्छ, जागेर आउँछ। आर्टिकल 3ले त्यसलाई के गर्छ, अधिकार दिन्छ। यो चाहिँ राम्रो याद गर्नुपर्छ है। यो मेन क्रक्स चाहिँ यो, मान्छेले यही कुरा बुझेको छैन, बुझ्नुहुँदैछ? रिक्विजिसन ल्यान्डमा चाहिँ आर्टिकल 3 खेल्नु सक्दैन, त्यही कारणले गर्दा चाहिँ स्टेट पोसिबल छैन। So constitutionally, the moment this Darjeeling district as a requisition land, it enters into Article 371F, enters into Sikkim भनेको नि, त्यति बेला के हुन्छ, अघिको रिक्विजिसन जसको थियो उसलाई फर्काइदियो होइन, त्यति बेला चाहिँ यो रिक्विजिसनको पावर खतम भएर जान्छ, किन फर्काइदियो नि त हो। त्यति बेला चाहिँ यो के हुन्छ, एउटा नर्मल सिङ्गल भएर यो आउँछ, जसकोमा छ त्यसकोमा हुन्छ। त्यति बेला चाहिँ त्यहाँनिर चाहिँ पार्सली एक्सक्लुडेड एरिया, एब्जर्ब एरियाको अधिकारमा चाहिँ आर्टिकल 3 त्यहाँ खेल्दाखेरि, फिफ्थ सेड्युलको अन्तर्गत चाहिँ आर्टिकल 3 खेल्दाखेरि चाहिँ त्यसले आफ्नो अधिकार पाउँछ। यो कुरा बुझ्नुभयो? ब्युटिफुल कुरा चाहिँ। भन्नुको मतलब जबसम्म यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ outside of its mother state, mother country, त्यसलाईसम्म यसले के पाउँदैन, आर्टिकल 3ले यसलाई के गर्नु सक्दैन, एउटा स्टेट दिनु सक्दैन। मेन कुरो चाहिँ यो कन्टेन्सन चाहिँ, कन्स्टिट्युसनल कन्टेन्सन चाहिँ यो, च्यालेन्ज चाहिँ यो छ, बुझ्नुभयो तपाईँले? अब यो मदर कन्ट्रीमा, मदर स्टेटमा जब पस्दाखेरि चाहिँ यसको रिक्विजिसन भन्ने जुन चाहिँ एउटा कुरो छ त्यो चाहिँ हटेर जान्छ नि त। तब चाहिँ थ्रु आर्टिकल 244(1) त्यसले चाहिँ आर्टिकल 3लाई जन्माएर चाहिँ यसले स्टेटहुडलाई के गर्छ, प्रड्युस गर्छ। र म जहिले पनि भनिरहन्छु, only Fifth and Sixth Schedule can give you Article 3, त्यसले मात्रै प्रड्युस गर्नु सक्छ। अब चाहिँ यहाँनिर बुझ्नु पऱ्यो, बुझ्दैछ होइन? त्यसले गर्दाखेरि चाहिँ यहाँ हामी कुन चाहिँ हो, त्यही कारण सिक्स सेड्युलको कुरो होइन, संविधान अनुसार मिल्दैन, त्यो हिसाब मिलाउनु पऱ्यो होइन। जसले सिक्स सेड्युल भन्दैछ हिसाब मिलाउनु पर्छ, यसरी यहाँ बुझ्नु पऱ्यो। अनि यहाँ चाहिँ फिफ्थ सेड्युलले के गर्छ, हिसाब मिलाउँछ। जब फिफ्थ सेड्युलले हिसाब मिलाउँदाखेरि चाहिँ Article 3 will come into picture. र आजको भिडियोमा यही छ कि जबसम्म यो रिक्विजिसन ल्यान्डलाई फर्काउँदैन है पेरेन्ट स्टेटलाई, तबसम्म यो रिक्विजिसन ल्यान्डले संवैधानिक पूर्ण अधिकार पाउनु अलिकति के हुन्छ, यो वञ्चित भएर जान्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट आफ्नो स्टेटमा, सिक्किम स्टेटमा पस्नु नै के छ, यसले संवैधानिक अधिकार पाएको। Then it will create a bigger picture and a full-fledged state will come into existence. Thank you very much. यो मिठो छ, यो आजको भिडियो तपाईँहरूलाई मनपर्छ होला। विशेष गरी स्ट्रिमलाइनलाई फलो गरिदिनुहोस्, लाइक एन्ड सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। Thank you very much.